जयन्ती, मदनको जन्म जयन्ती। म आफ्नो तर्फबाट र यहाँ उपस्थित यहाँहरू सबैको तर्फबाट समेत नेपाली राजनीतिका एउटा उच्च धरोहर मदन भण्डारीप्रति, जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मदन भण्डारी जम्मा 41 वर्ष बाँच्नुभयो, अझै 41 वर्ष पनि पुग्न पाउनु भएन भन्नुपर्छ। जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा उहाँको निधन भयो। असार 14 गतेसम्म बाँच्न पाउनु भएको भए उहाँको जीवन 41 वर्ष पुरा हुन्थ्यो। खुला राजनीतिमा उहाँ मुस्किलले 3 वर्ष मात्रै, 2047को कार्तिक 23 गते उहाँ पार्टीको महासचिवको रूपमा सार्वजनिक हुनुभएको थियो। करिब 3 वर्ष खुल्ला जीवन, करिब 2.5 वर्ष पार्लियामेन्टमा र पार्टीको महासचिवको रूपमा करिब करिब 3.75 वर्ष उहाँले काम गर्नुभयो। अथवा उहाँको जीवन आयुको हिसाबले पनि र सार्वजनिक दायित्वको हिसाबले पनि असाध्यै छोटो रह्यो। तर त्यो छोटो जीवनमा उहाँले यति गहिरो प्रभाव पार्नुभयो समग्र देशलाई। म दुईटा सन्दर्भ यहाँ उल्लेख गर्न चाहन्छु। उहाँको निधनको केही वर्षपछि कान्तिपुरले एउटा सर्वेक्षण गरेको थियो। यो 20औं शताब्दीमा नेपाली राजनीतिमा सबभन्दा बढी प्रभाव पार्ने एक किसिमले शताब्दी नायक को हो, त्यो ओपिनियन पोलमा जननेता मदन भण्डारी सबैभन्दा माथि शताब्दी नायकको रूपमा चयन हुनुभएको थियो। एउटा व्यावसायिक मिडियाले गरेको सर्वेक्षणमा समेत उहाँको त्यो लोकप्रियता त्यो उच्चतम बिन्दुमा थियो। उहाँ बित्नुभएको भए लगत्तै कलकत्ताबाट प्रकाशित हुने the telegraph भन्ने एउटा पत्रिकाले एउटा अबिचुअरी लेख्यो। त्यसमा एउटा भनाइ एकदमै महत्त्वपूर्ण छ। उसले के भन्यो भने मदन भण्डारी न त नेपालका राजा थिए न त प्रधानमन्त्री थिए, तर उनले आफू बाँचुन्जेल र आफ्नो मृत्यु पर्यन्त पनि नेपाली राजनीतिमा जुन गहिरो प्रभाव पारे त्यसको तुलना अरू कसैसँग हुन सक्दैन। यो ढङ्गले असाध्यै ठुलो प्रभाव पारेर उहाँ बिदा हुनुभएको अहिले 30 वर्ष हुन लागेको छ। नेपाली राजनीतिमा मदनका योगदानहरूलाई कसरी सम्झिने, एकदम सूत्रमा भन्ने हो भने मूलत 5वटा कुरामा उहाँलाई सम्झिनुपर्छ नेपाली राजनीतिले पछिसम्म पनि, र उहाँका ती विचारहरू युगौँ युगसम्म सान्दर्भिक रहन्छन् भन्ने म ठान्छु। पहिलो, कम्युनिस्ट आन्दोलनलाई उहाँले सिद्धान्तको जडता र एक खालको व्यवहारको अवसरवाद, यी दुईटा जन्जालबाट बाहिर निकालेर देशको सर्वाधिक लोकप्रिय आन्दोलनको रूपमा स्थापित गर्नुभयो। अघि मन्तव्य व्यक्त गर्ने क्रममा उद्घोषकले भन्नुभयो जस्तै, स्वागत मन्तव्य व्यक्त गर्ने साथीले भने जस्तै, सिद्धान्तका लागि जीवन अर्पण गर्ने होइन कि जीवनका लागि सिद्धान्तको निरन्तर सृजनात्मक विकास गरिरहनुपर्छ। त्यो सृजनात्मकताभित्रै मदनको सबभन्दा ठुलो योगदान छ, जसले गर्दा यति धेरै प्रतिकूलताका बिचमा आज विश्व कम्युनिस्ट आन्दोलन सङ्कटमा छ, दक्षिण एसियामा कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक अवस्थामा छ, तर नेपालमा कम्युनिस्ट आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। इभन अहिले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पनि सत्ताको गठबन्धन, सत्ताले गरेका साधन स्रोतहरूको चरम दुरुपयोग, ती सबैका बीचमा पनि पपुलर भोटमा नेकपा एमाले सबभन्दा अगाडि छ, 34% मतसहित। अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा बिल्कुल नयाँ दिशा दिन, त्यसलाई नेपालको भूमिमा सही ढङ्गले टेकाउन र नयाँ परिस्थितिका बीचमा कम्युनिस्ट आन्दोलनलाई सृजनात्मक ढङ्गले अगाडि लैजानका निम्ति कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण र कम्युनिस्ट आन्दोलनको सृजनात्मक विकास मदन भण्डारीका सर्वाधिक महत्त्वपूर्ण योगदान हुन्। त्यसै भएर हामीले उहाँलाई नवीन विचारक पनि भन्छौँ। दोस्रो, मदन भण्डारीको दोस्रो अत्यन्त महत्त्वपूर्ण योगदान भनेको उहाँले तत्कालीन पञ्चायती तानाशाहीका विरुद्ध, राजतन्त्रको विरुद्ध लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने कामको नेतृत्वदायी भूमिका खेल्नुभयो। त्यसो त यो विचारको प्रवर्तक पुष्पलाल हुनुहुन्थ्यो। उहाँले संयुक्त जनआन्दोलनको अवधारणा अगाडि सार्नु भएको थियो र पटक पटक उहाँले बीपी कोइरालासँग त्यो प्रस्ताव पनि राख्नुभएको थियो। तर पुष्पलालको जीवनकालमा नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध पञ्चायत विरोधी सबै शक्तिहरू एक ठाउँ भएर अगाडि बढ्नुपर्ने त्यो आवश्यकतालाई बोध गरेन। त्यसले गर्दा पञ्चायत लामो समयसम्म उसले आयु लम्ब्याउने मौका पाएन। तर मदन भण्डारीले नेपाली काङ्ग्रेससँग पहिला कम्युनिस्टहरूको वाम मोर्चा बनाउन र नेपाली काङ्ग्रेससँग सहकार्य गरेर पञ्चायती तानाशाहीका विरुद्ध एउटा निर्णायक आन्दोलन गर्ने कुराको अगुवाई गर्नुभयो। धन्यवाद भन्नुपर्छ गणेशमान सिंहलाई। त्यति बेला नेपाली काङ्ग्रेसभित्र मदन भण्डारी र गणेशमान सिंहको एउटा चाहिँ त्यो एउटा परिपक्व र सुझबुझपूर्ण निर्णयका कारणले 2046 सालको जनआन्दोलन, संयुक्त जनआन्दोलन हुन पायो र त्यसले चाहिँ सफलता प्राप्त गर्यो। त्यसो भएर लोकतान्त्रिक आन्दोलनको एउटा च्याम्पियनको रूपमा हामीले मदन भण्डारीलाई लिन सक्छौँ। तेस्रो उहाँको अर्को अत्यन्त महत्त्वपूर्ण योगदान भनेको हाम्रो देशको राष्ट्रियताको आन्दोलनमा छ। तपाईँहरूलाई थाहा छ, जति बेला टनकपुर सम्झौता भयो र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो सम्झौतालाई सम्झौता होइन भनेर सदनलाई ढाँट्नुभयो, देशलाई ढाँट्नुभयो, त्यसका विरुद्ध नेपालका नदीनालामाथि, नेपालका प्राकृतिक स्रोतमाथि, नेपालको भूमिमाथि नेपालीहरूको स्वामित्व स्थापित हुनुपर्छ भन्ने कुरामा अविचलित अडान लिँदै उहाँले त्यो टनकपुरमा भएको राष्ट्रिय हित विपरीतको राष्ट्रघातको विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभयो र नेपाल जस्तो देशले आफ्नो राष्ट्रियताका निम्ति कस्ता विषयहरू, कस्ता अवधारणाहरूसहित अगाडि बढ्नुपर्छ भन्ने बारेमा प्रगतिशील राष्ट्रवादको उहाँले झन्डा अगाडि बढाउनुभयो, राष्ट्रिय हितका निम्ति चट्टान जस्तो भएर आउनुभयो। चौथो, उहाँले लोकतन्त्रलाई खालि औपचारिक एउटा स्वतन्त्रतामा सीमित गर्नुहुन्न। 5 वर्षमा एकचोटि भोट हाल्न पाउनु मात्रै लोकतन्त्र होइन। जबसम्म जनताको जीवनसँग त्यो लोकतन्त्र, त्यो सिस्टम जोडिँदैन, तबसम्म चाहिँ त्यो लोकतन्त्रले जनतालाई कुनै सार्थक परिणाम दिन सक्दैन। त्यसो भएर त्यसलाई जनताको जीवनसँग जोड्नुपर्छ भन्ने कुरामा उहाँले विशेष योगदान गर्नुभयो। उहाँले पार्लियामेन्टमा बोलेका कुराहरू या अरू कुराहरू तपाईँले हेर्नुभयो भनेदेखि लोकतन्त्रप्रतिको उहाँको कस्तो अवधारणा थियो भन्ने कुरालाई हामीले प्रश्न पार्न सक्छौँ। र पाँचौँ कुरा, नेपाली मौलिक कला संस्कृति, नेपालको राष्ट्रिय गौरव, नेपालको मूल्य, नेपालका पहिचानहरूका प्रश्नहरूमा पनि मदन भण्डारीले त्यसै गरी आफ्नो मौलिकतालाई अगाडि बढाउने कामहरू गर्नुभयो। यी सबै कुराहरू गरेर नेपालको राजनीतिलाई बिल्कुल एउटा नयाँ दिशा दिनुभएको हुनाले आज पर्यन्त पनि नेपाली जनताहरू मदन भण्डारीलाई उच्च सम्मान गर्छन् र जति जति बेला सङ्कट पर्छ राजनीतिमा, मदन भण्डारी भएको भए सायद यस्तो हुँदैन थियो कि, मदन भण्डारी भएको भए मुलुकले सही निकास पाउँथ्यो कि भनेर चाहिँ उहाँले सम्झिनुहुन्छ। यसरी मदन भण्डारीले अत्यन्त छोटो आफ्नो जीवनकालमा नेपाली राजनीतिलाई बिल्कुल एउटा नयाँ दिशाबोध गरेर जानुभएको छ। आज हामी उहाँलाई सम्झिरहेका छौँ। म फेरि एकचोटि उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जहाँसम्म आज यहाँहरूले राख्नुभएको विषयको सान्दर्भिकता छ, जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता। जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, त्यसलाई लोकतान्त्रिक मूल्य मान्यतासहित नेपालको विशिष्ट परिस्थितिमा अगाडि बढाउने सिद्धान्त पनि हो। र यसलाई संक्षिप्त रूपमा भन्ने हो भनेदेखि कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्त भनेर भन्न सकिन्छ। परम्परागत रूपमा कम्युनिस्ट आन्दोलनमा कतिपय जडताहरू थिए। कतिपय मुलुकहरूमा कम्युनिस्ट आन्दोलनको प्रयोगको क्रममा त्यहाँ फरक मतलाई बलपूर्वक नियन्त्रण गर्ने, फरक विचारहरूलाई बलपूर्वक नियन्त्रण गर्ने, कम्युनिस्टहरू एक किसिमले एकदलीय ढङ्गले चल्ने, आलोचनाको स्वतन्त्रतालाई निस्तेज गर्ने या निरुत्साहित गर्ने यस्ता खालका प्रयासहरू पनि भए र अन्ततोगत्वा ती सिस्टमहरू टिकेनन्। ठुलो योगदान गर्दा गर्दै पनि सोभियत मोडल समाजवाद ढल्नुको मुख्य कारण भनेको त्यो सिस्टमभित्र रहेको एक खालको अभिव्यक्ति स्वतन्त्रताको अभाव, लोकतन्त्रको अभाव, लोकतान्त्रिक स्पेस खुम्च्याउँदै गएको कारणले मान्छेमा उत्पन्न भएको असन्तुष्टि प्रकट भएर विस्फोट भएर त्यो सिस्टम चाहिँ ढल्न पुगेको हो। त्यस कारणले यी सबै कुराहरूलाई समेत शिक्षा लिँदै, यी सबै कुराहरूबाट समेत पाठ सिक्दै जनताको बहुदलीय जनवादले स्वतन्त्रतालाई उच्च महत्त्व दिएको छ। हामीले जनताको बहुदलीय जनवादका जुन 14वटा नयाँ विशेषताहरू भन्छौँ, त्यसभित्र संविधानको सर्वोच्चताको कुरा, विधिको शासनको कुरा, मानवाधिकारको प्रत्याभूतिका कुरा, शक्ति पृथकीकरणका कुराहरू छन् र त्यो अभिव्यक्ति स्वतन्त्रतालाई उच्च महत्त्व त्यहाँ दिइएको छ। मिडियाका लागि, स्वतन्त्र मिडियाका लागि अभिव्यक्ति स्वतन्त्रता अपरिहार्य कुरा हो। जसरी मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, त्यसै गरी अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र बाँच्न सक्दैन। अभिव्यक्ति स्वतन्त्रता बिना कुनै पनि मानवाधिकारको प्रत्याभूति हुन सक्दैन। यो कुरालाई ध्यानमा राखेर जनताको बहुदलीय जनवादले अभिव्यक्ति स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई उच्च महत्त्व दिएको छ, त्यसको प्रत्याभूति गरेको छ। जरुरी छैन कि प्रेसले उठाउने सबै विषयहरू सधैँभरि सत्य हुन्, सत्य नहुन सक्छन्। हामीले कैयौँ सन्दर्भमा प्रेसबाट आएका मिडियाहरूमा आउने कुराहरू प्रायोजित, सुनियोजित, कुनै स्वार्थका निम्ति गाइडेड पनि देख्छौँ, त्यो हुनसक्छ। तर त्यसो हुँदाहुँदै पनि कसैले कसैलाई आलोचना गर्यो या कसैले कसैका बारेमा टिप्पणी गर्यो भन्ने आधारमै कुनै पनि बहानामा प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्नु हुँदैन भन्ने कुरामा जनताको बहुदलीय जनवाद पनि प्रष्ट छ, नेकपा एमाले पनि त्यसमा प्रष्ट छ। यस सन्दर्भमा म एउटा भनाइ उल्लेख गर्न चाहन्छु। प्रसिद्ध फ्रेन्च दार्शनिक भोल्तेयरको एउटा भनाइ छ, म तपाईँका विचारसँग असहमत छु, तर तपाईँले बोल्न पाउने अधिकारका लागि म जीवनभर लडिरहनेछु। सम्भवतः जनताको बहुदलीय जनवादको अभिव्यक्ति स्वतन्त्रताप्रतिको मान्यता यससँग एकदमै मिल्दोजुल्दो हुन्छ। तपाईँका भनाइ सधैँभरि सही नहुन सक्छन्, तर तपाईँ बोल्न पाउनुपर्छ भनेर सबभन्दा बढी कोही लड्छ भने हामी लड्छौँ। हामी हाम्रो पार्टीको बारेमा, हामी सरकारमा भएको बेला या हाम्रा कतिपय नेताहरूको बारेमा कहिलेकाहीँ असाध्यै काल्पनिक, कपोलकल्पित खालका टिप्पणीहरू पनि आउने गर्छन्। तर ती टिप्पणीहरू आए भन्दैमा प्रेसलाई कुनै पनि अर्थमा नियन्त्रित गर्न हुन्न भन्ने हाम्रो मान्यता छ। हामी कहाँ प्रेसमाथि नियन्त्रण गर्ने असाध्यै त्यस्ता दुस्साहसपूर्ण घटनाहरू पनि भए। पत्रकार डेकेन्द्र थापा मारिए,